बङ्गलादेशको जनता आतङ्कवादी मात्र होइन, त्यहाँको सरकार, त्यहाँको पुलिस प्रशासन समेत आतङ्कवादी हो र यो कुरा पुष्टि हुन्छ यो भिडियोबाट।
ভাই, আমি ঢাকা ভাই, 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 না রে, ওই মা, ওই মা, ভাই, তাহলে আমি ঢাকা ভাই, মারছে ভাই।
र यो भिडियो हेरेर मूर्ख मान्छेलाई पनि यति ज्ञान हुन्छ कि पुलिस प्रशासनले समातेको व्यक्तिलाई यो भिडले कसरी नियन्त्रणमा लियो र उसलाई जिउँदै जलायो। दिपु चन्द्रलाई स्वयं पुलिस प्रशासनले समातेर त्यो भिडलाई दिएको थियो त्यसलाई मार्नको लागि, ताकि पुलिस प्रशासनमाथि कुनै दोष नथुप्रियोस्, अन्तर्राष्ट्रिय मिडियाहरूमा पुलिस प्रशासनको बेइज्जती नहोस्। त्यसैले ऊ आफ्नो आतङ्कवादी जनतालाई सोपिएको थियो दिपु चन्द्रलाई मार्नको लागि। हुन त हालका बङ्गलादेशका प्रधानमन्त्री नोबेल पुरस्कार पाएका व्यक्ति हुन्, तर त्यो नोबेल पुरस्कार पाउने लायकका छैन, त्यो आतङ्कवादीको ट्याग लगाउने खाले व्यक्ति छन्। र यो पुष्टि हुन्छ उसको शासनकालमा भएको यो आतङ्कवादहरूको कारणले गर्दा स्वयं उसको पुलिस प्रशासनले आतङ्कवादको साथ दिन्छ, स्वयं ऊ आफू पनि आतङ्कवादको साथ दिइरहेछ र न त्यहाँ कुनै मानव अधिकार बोलिरहेछ र न कुनै सङ्घ संस्था।